I am the next Prime Minister of Nepal. We need elections to bring real change for our people.
नमस्कार। न्युज नेपाल टिभीको यस गहिरो विश्लेषणमा सबैलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि हामी एउटा निकै महत्त्वपूर्ण विषयको भित्री पाटो केलाउँदैछौँ। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त।
एकदम। आजको विषय साँच्चै नै निकै गम्भीर र चासोको विषय छ।
हो नि। अब सिधै आजको विषयमा प्रवेश गरौँ। कुरा बिहिबार मध्यरातको हो। बाहिर सबै सुनसान थियो, तर एउटा बन्द कोठाभित्र भने नेपालको भावी सरकारको पुरै नक्सा कोरिरहिएको थियो।
बाहिरबाट हेर्दा त यो केवल एउटा बिरामी नेतालाई भेट्न गएको, मतलब सामान्य स्वास्थ्य लाभको कामना गर्ने भेटघाट जस्तो मात्र देखिन्थ्यो।
त्यही त। तर त्यहाँ भित्रको एजेन्डा यति भारी थियो कि त्यसले एउटा सिङ्गो पार्टीको विधान नै बदल्ने अवस्था ल्याउँदैछ।
राजनीति बाहिरबाट हेर्दा जति शान्त देखिन्छ नि, भित्र स्वार्थ र सम्झौताको त्यति नै ठूलो हुरी चलिरहेको हुन्छ।
हो। आज हामी भावी प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको त्यो खै के भन्छ मध्यरातीको भेट र मन्त्रालयको तानातानको भित्री कथा खोज्दैछौँ।
र यहाँनिर म एउटा कुरा प्रष्ट पारिहालौँ, आज हामी कुनै पक्ष वा विपक्ष वकालत गर्ने छैनौँ।
एकदमै। हामी तटस्थ रहेर विश्लेषण गर्नेछौँ।
हो, हाम्रो उद्देश्य केवल बाहिर देखिएको सहमतिको प्रयास र त्यो बन्द कोठाभित्र भइरहेको शक्तिको बाँडफाँडको वास्तविकतालाई बुझाउनु मात्र हो।
ठिक छ, यसलाई अलिक गहिराईमै गएर हेरौँ। बिहिबार राति रविको स्वास्थ्यमा केही समस्या भएको कारण बालेन उनलाई भेट्न रविकै निवास पुगे।
त्यहाँ कुनै सहयोगी थिएनन् नि, होइन?
थिएनन्, केवल दुई शीर्ष नेताहरू एक्ला एक्लै। अब हेर्नुस्, जब यसरी बन्द कोठामा दुईजना मात्र बस्छन्, त्यहाँ निकै गम्भीर लेनदेन वा वैचारिक टकराव भइरहेको छ भन्ने बुझ्न गाह्रो पर्दैन।
हो, मुख्य टकराव त सरकारको स्वरूपलाई लिएर नै भएको देखिन्छ।
त्यही त। बालेन चाहन्छन् जम्मा 15देखि 16 जनाको सानो छरितो मन्त्रीमण्डल।
उहाँको जोड विज्ञतामा छ।
हो, विज्ञता र क्षमताको आधारमा मन्त्री छान्ने र त्यसको सम्पूर्ण छनौट अधिकार आफ्नै हातमा राख्न चाहन्छन् बालेन।
तर अर्कोतर्फ रवि आफ्नो पक्षका नेताहरूलाई पनि मन्त्री बनाएर पठाउन चाहन्छन्।
अनि त्यसले गर्दा सम्भावित मन्त्रीहरूको सूची लामो बन्दै गइरहेको छ। मलाई त यो सुन्दा कस्तो लाग्यो भने नि।
कस्तो?
यो एउटा सानो र छरितो स्टार्टअप कम्पनी र एउटा ठूलो परम्परागत कर्पोरेट घराना बीचको टकराउ जस्तो पो भएन ल?
सुन्दा यो तुलना निकै रोचक लाग्छ।
होइन र? बालेन चाहन्छन् थोरै मान्छे हुन्, तर सबै आफ्नो क्षेत्रका अत्यन्तै सिपालु व्यक्ति हुन् जसले छिटो नतिजा निकालुन्।
हो।
तर रवि भने परम्परागत संरचनाको त्यो ठूलो बोर्ड अफ डिरेक्टर्सलाई खुसी पार्न खोज्दैछन्।
तर म यसमा पूर्ण सहमत भन्ने छैन है।
ए, किन नि?
हेर्नुहोस्, देश चलाउनु र कुनै सानो स्टार्टअप चलाउनुमा आकाश पातालको फरक छ।
त्यो त हो।
स्टार्टअपमा तपाईँले छिटो नतिजा निकाल्न खोज्दा गल्ती भयो भने केही लगानीकर्ताको पैसा मात्र डुब्छ, तर सरकारले गल्ती गर्दा त
लाखौं नागरिकको जीवन प्रभावित हुन्छ।
एकदम सही। बालेनको दृष्टिकोण नतिजा दिने र काम गरेर देखाउने कुरामा केन्द्रित छ, जुन जनताको अपेक्षा पनि हो।
सानो र छरितो मन्त्रीमण्डलले निर्णय प्रक्रियालाई छिटो पनि त बनाउँछ नि, होइन?
बनाउँछ, तर रविको राजनीतिक बाध्यतालाई पनि पूर्ण रूपमा नकार्न सकिँदैन नि त।
मतलब पार्टीभित्रको प्रेसर।
हो नि, उहाँ एउटा ठूलो राजनीतिक दलको नेतृत्व गरिरहनु भएको छ। संसदीय व्यवस्थामा सरकार टिकाउन बहुमत चाहिन्छ।
अनि त्यो बहुमत कायम राख्न गुटहरू मिलाउनु पर्यो।
त्यही त, पार्टीभित्रका विभिन्न गुट, आकांक्षी नेताहरू र क्षेत्रीय सन्तुलन मिलाउनै पर्ने हुन्छ। त्यसैले यो केवल दुई व्यक्तिको कार्यशैलीको भिन्नता मात्र होइन।
भनेपछि एकातिर काम गरेर देखाउनु पर्ने चर्को दबाव छ, अर्कोतिर राजनीतिक सन्तुलन मिलाउनु पर्ने झन्झट।
हो, यो नतिजा खोज्ने द्रुत चाहना र सम्झौता गर्नुपर्ने लोकतान्त्रिक संरचना बीचको आधारभूत टकराव हो।
यो विरोधाभास बुझ्न सकिन्छ, तर कुरा यहाँनिर साँच्चीकै रोचक बन्छ नि त।
विधानको कुरा।
हो, पार्टीको नियमै परिवर्तन गर्नुपर्ने अवस्था किन आयो त? सूचना अनुसार जब सरकार निर्माणमा सहमति जुट्न सकेन, उनीहरूले एउटा अचम्मको बाटो रोजेका छन्।
रास्वपाको विधान नै संशोधन गर्ने बाटो?
साँच्चै? खेल चलिरहेको छ र अचानक रेफ्रीले नियम नै बदल्न खोज्दैछन् जस्तो भएन र यो?
सुन्न त्यस्तै लाग्छ। विधानको धारा 66 को उपधारा 8 क र 8 खमा संशोधन गर्ने तयारी भइरहेको छ।
अलि प्रष्ट पारिदिनुस् न, अहिलेको व्यवस्था कस्तो छ नि?
अहिलेको व्यवस्था अनुसार समानुपातिक र प्रत्यक्षबाट निर्वाचित उम्मेद्वारहरूबीच संसदीय दलको नेता छान्न निर्वाचन हुनुपर्छ।
अनि त्यसमा भोट कसले हाल्छ त?
त्यही त मुख्य कुरा हो। त्यसमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुने निकै सुन्दर र लोकतान्त्रिक प्रावधान छ।
ओहो, तर अब यही सबै साधारण सदस्यले भोट हाल्न पाउने प्रावधानलाई हटाउन लागि हो?
हो, सूचनाले त्यही भन्छ।
लोकतन्त्रको वकालत गरेर आएको पार्टीले खेल चलिरहेको बेला यसरी नियम नै परिवर्तन गरेर साधारण सदस्यको अधिकार खोस्न खोज्नु कतिको स्वाभाविक हो त?
हेर्नुहोस्, यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यसले नेपालका राजनीतिक दलहरूको एउटा पुरानो र तीतो यथार्थलाई उजागर गर्छ।
कस्तो यथार्थ?
सिद्धान्तको पानामा लेखिएका कुराहरू र सत्ताको अभ्यासमा हुने व्यवहारबीच सधैँ ठूलो खाडल हुन्छ।
भनेपछि लेख्नलाई मात्र राम्रो।
त्यस्तै भनौँ, विधानको त्यो धारा सुन्दा जति आकर्षक र लोकतान्त्रिक सुनिन्छ नि, व्यवहारमा शीर्ष नेतृत्वका लागि त्यो त्यति नै जोखिमपूर्ण हुन्छ।
किन जोखिमपूर्ण?
किनकि संसदीय दलको नेता भनेको भावी प्रधानमन्त्री वा सरकारको नेतृत्व गर्ने व्यक्ति हो। यदि हजारौं साधारण सदस्यहरूले भोट हालेर दलको नेता छान्ने हो भने त
तल्लो तहबाट कस्तो अनपेक्षित नतिजा आउँछ भनेर कसैले पनि भविष्यवाणी गर्न सक्दैन, होइन त? मतलब शीर्ष नेताहरू आफ्नो पद गुम्ने डरले यो गर्दैछन् भन्न खोज्नुभएको हो?
पद गुम्ने डर भन्दा पनि यो परिस्थितिलाई नियन्त्रणमा राख्ने एउटा रक्षात्मक रणनीति हो। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने स्पष्ट हुन्छ।
कसरी?
अहिलेको यो जटिल अवस्थामा जहाँ बालेन र रवि बीच नै मन्त्रालय बाँडफाँडमा यति धेरै माथापच्ची भइराखेको छ, त्यहाँ दलको नेता चयन प्रक्रियालाई तलबाट माथि जाने लोकतान्त्रिक पद्धतिको सट्टा माथिबाट तल लाद्ने केन्द्रीकृत नियन्त्रण कायम राख्न यो चाल चालिएको हुन सक्छ।
भनेपछि नेतृत्व आफ्नो हातबाट निर्णय गर्ने अधिकार गुमाउन चाहँदैन?
पक्कै पनि। जब पार्टीको आन्तरिक चुनावमा हजारौं सदस्य सहभागी हुन्छन् नि, त्यहाँ विभिन्न गुटहरू सक्रिय हुन्छन्।
अनि त्यसले गर्दा पार्टी विभाजनको डिलमै पुग्ने जोखिम पनि त रहन्छ नि, होइन?
हो नि। त्यसैले त्यस्ता अनपेक्षित नतिजाहरूलाई रोक्न विधान नै संशोधन गरेर शक्तिलाई मुठीमा कस्ने प्रयास भइरहेको हो।
बाप्रे! भनेपछि बाहिरबाट हेर्दा लोकतन्त्रको अभ्यास जस्तो देखिए पनि भित्रभित्रै चाहिँ यो सम्भावित दुर्घटनाहरूलाई रोक्ने एउटा बलियो सुरक्षा कवच पो रहेछ।
ठ्याक्कै त्यही हो। अब यो विधान संशोधनको प्राविधिक कुराबाट अलि अगाडि बढौं।
हस्।
यसको चुरो कुरो खोज्दै जाँदा हामी ती अनुहारहरूसम्म पुग्छौं जसलाई लिएर यो पुरै रस्साकस्सी र मध्यरातका बैठकहरू चलिरहेका छन्।
मुख्य कुरा नै मन्त्री को बन्ने भन्ने त हो नि।
हो त नि। यो सम्भावित मन्त्रीहरूको सूची हेर्दा त लाग्छ यो मन्त्रीपरिषद गठन कम र एउटा जटिल चेस खेल बढी हो।
एकदम। विशेष गरी गृह र अर्थ मन्त्रालयको कुरा गर्दा यो झण प्रष्ट हुन्छ।
हो, यी दुई मन्त्रालयमा बालेन आफ्ना कोर टिमका, मतलब आफूप्रति पूर्ण वफादार व्यक्तिहरू राख्न चाहन्छन् रे।
यो अस्वाभाविक पनि होइन नि। गृह र अर्थ मन्त्रालय भनेका कुनै पनि सरकारका मुटु र मेरुदण्ड हुन्।
कसरी?
हेर्नुस्, सरकारले नीति तथा कार्यक्रम जतिसुकै राम्रो बनाए पनि त्यसलाई कार्यान्वयन गर्न त बजेट चाहियो नि, जुन अर्थ मन्त्रालयले नियन्त्रण गर्छ।
हो, अनि त्यो नीतिको सुरक्षा, शान्ति व्यवस्था र प्रशासन गृह मन्त्रालयले गर्छ।
भनेपछि यी दुई मन्त्रालय जसको हातमा हुन्छ, सरकारको वास्तविक लगाम उसकै हातमा हुन्छ।
एकदम। बिना यी दुई मन्त्रालय प्रधानमन्त्रीको कुर्सीमा बस्नु भनेको इन्जिन नभएको गाडीको स्टियरिङ घुमाउनु जस्तै हो।
कस्तो राम्रो उदाहरण। अनि विवादको सुरुवाती बिन्दु पनि यहीँनिर छ।
हो, गृह मन्त्रालयबाटै सुरु गरौँ न।
गृह मन्त्रालयमा रवि पक्षले डीपी अर्याललाई अघि सारेको छ नि, होइन?
उहाँ पार्टीभित्र निकै बलियो पकड भएको नेता हुनुहुन्छ।
तर बालेन त उनलाई श्रम मन्त्रालयमै राख्न चाहन्छन् रे, अनि सुनिल लम्साललाई गृहमन्त्री बनाउन चाहन्छन्।
बालेनलाई त्यहाँ हार्डकोर मान्छे चाहिएको छ।
उता अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेको नाम अग्रपंक्तिमा छ।
उहाँ त आफैमा एक स्थापित र अन्तर्राष्ट्रिय स्तरमा चिनिएका अर्थशास्त्री हुन् नि।
हो त नि। तर अचम्मको कुरा के छ भने प्युठानबाट निर्वाचित सुशान्त वैदिकलाई पनि अर्थमन्त्रीको रूपमा अघि सार्ने स्थिति बन्दैछ।
बिहानेर राजनीति अलि रोचक हुन्छ।
त्यही त। स्वर्णिम वाग्ले जस्तो मतलब त्यत्रो विज्ञ हुँदा हुँदै सुशान्त वैदिकलाई किन अघि सारिँदैछ त?
यसले के देखाउँछ भने नि, सरकार सञ्चालनमा केवल प्राज्ञिक विज्ञता मात्र पर्याप्त हुँदैन।
अनि अरू के चाहिन्छ त?
त्यहाँ वैचारिक तालमेल र पूर्ण विश्वासको पनि उत्तिकै आवश्यकता हुन्छ। डाक्टर वाग्लेको अर्थशास्त्रको ज्ञानमा सायदै कसैको प्रश्न होला। तर उहाँको आफ्नै एउटा बलियो राजनीतिक कद छ नि त।
भनेपछि बालेनलाई डर भयो?
बालेन सायद त्यस्तो व्यक्ति खोजिरहनु भएको छ जसले उहाँको भिजनलाई बिना कुनै शर्त अक्षरशः पालना गरोस्।
ए, सुशान्त वैदिकलाई अघि सार्ने रणनीतिले बालेन आफ्नो सबैभन्दा नजिकको घेरा बाहिर शक्ति बाँडफाँड गर्न कति हिचकिचाइरहेका छन् भन्ने प्रश्न पार्छ, होइन त?
एकदम। उहाँलाई डर हुन सक्छ कि धेरै प्रभावशाली व्यक्तिहरूलाई अर्थ र गृह जस्ता साँचो लाग्ने मन्त्रालय दिँदा आफ्नो नियन्त्रण कमजोर हुन सक्छ।
यो त शक्तिको केन्द्रीकरणै भयो नि।
हो, एक हिसाबले त्यस्तै हो।
अब शिक्षा र सञ्चार मन्त्रालयतिर लागौँ न, त्यहाँ झनै रोचक अनुहारहरू दावेदार छन्।
सस्मित पोखरेलको कुरा।
हो, जसलाई बालेनले शिक्षा तथा सञ्चार मन्त्रीको रूपमा नजरमा राखेका छन्। सस्मित कुनै सामान्य उम्मेद्वार होइनन् नि।
जोइन्ट किलर नै हुनु नि त।
एकदम। उनले त चुनावमा कंग्रेस महामन्त्री प्रदीप पौडेल र एमाले नेता ईश्वर पोखरेल जस्ता राजनीतिमा जरा गाडेका दिग्गज नेताहरूलाई हराएका छन्।
शिक्षा क्षेत्रको राम्रो अनुभव त उहाँसँग छँदैछ।
अनि बालेन उनलाई सरकारको प्रवक्ता पनि बनाउन चाहन्छन्। तर अर्कोतिर सञ्चार मन्त्रालयमा मनिष झाले पनि निकै रुचि देखाएका छन् नि।
अब हेर्नुहोस्, जब कुनै उम्मेद्वारले त्यस्ता महारथीहरूलाई चुनावमा ढलाउँछ नि, उनीहरूको व्यवस्थापन गर्नु नेतृत्वको लागि फलामको चिउरा चपाउनु सरह हुन्छ।
गाह्रो काम हो।
सस्मित पोखरेल जस्ता नेताहरूले चुनाव जित्दा जनताको र स्वयं त्यो व्यक्तिको अपेक्षा आकाशीय हुन्छ।
उनीहरूलाई संसदको पछाडिको कुर्सीमा सामान्य सांसद मात्र बनाएर राख्न त सकिँदैन होला।
सकिँदैन नि। उनीहरूको बढेको कदअनुसारको मन्त्रालय दिनुपर्ने भारी नैतिक दबाव पार्टीमाथि हुन्छ।
अनि सञ्चार मन्त्रालय भनेको त सरकारको अनुहार र आवाज नै हो।
त्यही त, त्यहाँ मनिष झा र सस्मित पोखरेल दुवैको दाबी रहनुले नयाँ पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा र महत्वाकांक्षा कति तीव्र भइसकेको छ भन्ने देखाउँछ।
दिग्गज नेताहरूलाई हराउने कुरा गर्दा सोभिता गौतमलाई कसरी बिर्सन सकिन्छ र?
उहाँको कथा त झनै रोचक छ।
हो नि, चितवन 3मा कम्युनिस्ट पार्टीकी प्रभावशाली नेत्री रेणु दाहाललाई हराएर आएकी हुनु नि।
अनि यहाँनिर एउटा अचम्मको पर्दा पछाडिको कथा पनि छ नि, होइन र?
सूचना अनुसार रास्वपाले चुनावअघि रेणु दाहाललाई प्रतिनिधि सभामा नउठ्न र प्रदेशमा गएर मुख्यमन्त्री बन्न प्रस्ताव गरेको थियो रे।
सोचौँ त, चुनावअघि नै मुख्यमन्त्रीको सुरक्षित अवतरणको प्रस्ताव।
तर रेणुले त्यो मानिनन् अनि चुनावमा सोभिताले उनलाई हराइदिन्।
अब जितेर आएपछि सोभितालाई मन्त्री बनाउनै पर्ने बाध्यता छ।
हो, बालेनले रविलाई सोभिताको नाममा छलफल गर्न सकिने भनेर सहमति दिएका छन्, सम्भवतः कानून मन्त्रीका लागि।
यो एउटा निकै रोचक राजनीतिक प्रसङ्ग हो। यसले चुनावअघि दलहरूले कसरी सम्भावित हारको जोखिम कम गर्न गोप्य संवाद र पर्दा पछाडिका सम्झौताहरू गर्छन् भन्ने यथार्थलाई छर्लङ्ग पार्छ।
साँच्चै।
सोभिता गौतमको सन्दर्भमा कुरा गर्दा उहाँले चुनाव जितेर जुन राजनीतिक पुँजी निर्माण गर्नुभएको छ नि, त्यसलाई बेवास्ता गर्न सकिने अवस्था छैन। बालेनले उहाँको नाममा छलफल गर्न सकिने भन्नुको अर्थ उहाँले सोभिताको त्यो अर्जित राजनीतिक शक्तिलाई स्वीकार गर्नुभएको हो।
कानून मन्त्रालय उहाँको कानुनी पृष्ठभूमिसँग ठ्याक्कै मेल खाने कुरा पनि भयो नि त।
हो, तर यसले के पनि देखाउँछ भने मन्त्री छान्ने कुरा केवल योग्यताको मात्र मापदण्ड होइन रहेछ।
अनि के पनि रहेछ त?
यो त कसले कति ठूलो नेतालाई हराएर आयो भन्ने कुराले पनि निर्धारण गर्ने रहेछ।
कस्तो रमाइलो कुरा। अनि अर्को एउटा नाम छ जसले यो पुरै विश्लेषणमा मलाई सबैभन्दा बढी चासो जगाएको छ।
को नि?
अमरेश कुमार सिंह।
ए, उहाँको कुरा?
कंग्रेस सभापति गगन थापालाई हराएर आएका अमरेश आफूलाई खुलेआम बालेनको कार्यकर्ता भन्दै मन्त्रीको दौडमा अग्रपंक्तिमा छन्।
मधेसको बलियो प्रतिनिधित्व गराउने सन्दर्भमा मनिष झा भन्दा अमरेश नै बालेनको बढी नजिक पुग्ने दावी गरिँदैछ।
अनि यहाँनिर एउटा अर्को निकै गम्भीर पाटो पनि जोडिएको छ नि।
भूराजनीतिको पाटो?
हो, भारतीय संस्थापनसँग अमरेशको पुरानो सम्बन्ध र उनीहरूसँग समन्वय गरेर काम गर्न सक्ने क्षमता। हामी सुन्छौँ नि, नेपालको सत्ता समीकरणमा सधैँ विदेशी शक्तिको हात हुन्छ भनेर। के नयाँ भनिएको यो सरकार निर्माणमा पनि भूराजनीतिले यसरी सिधै प्रवेश पाउँछ त?
पक्कै पनि पाउँछ। र यो नेपालको भू-राजनीतिको एउटा नमिठो तर अकाट्य यथार्थ हो।
भनेपछि यो नयाँ कुरा होइन।
होइन नि, मन्त्री परिषद गठन भनेको क्षमताको मात्र कदर होइन।
अघि हामीले भने जस्तै यो आन्तरिक राजनीतिक ऋण तिर्ने र बाह्य भू राजनीतिक सन्तुलन मिलाउने एउटा सूक्ष्म कूटनीति खेल पनि हो।
नेपाल जस्तो दुई ठूला छिमेकीको बीचमा रहेको देशमा त यो झन गाह्रो होला।
एकदम। सरकार लामो समय टिकाउन र नीतिहरू सहज रूपमा अघि बढाउन छिमेकी राष्ट्रहरूको विश्वास जित्नु अपरिहार्य हुन्छ।
अनि अमरेश कुमार सिंह जस्ता अनुभवी खेलाडीले त्यो काम गर्न सक्छन्।
उहाँसँग मधेसको बलियो जनाधार मात्र होइन, कूटनीतिक वृत्तमा विशेष गरी दक्षिणी छिमेकीसँगको पुरानो र गहिलो सम्बन्ध छ। नयाँ सरकार जसलाई लिएर अन्तर्राष्ट्रिय समुदायमा पनि चासो र केही आशंकाहरू हुन सक्छन् नि, त्यसलाई शान्त पार्न र विश्वासको वातावरण बनाउन यस्ता कूटनीतिक पुलको काम गर्न सक्ने व्यक्तिहरू मन्त्रीमण्डलमा आवश्यक पर्छन् भन्ने गहिरो आकलन बालेनको टिमले गरेको हुन सक्छ।
हो। वाओ, एउटै म्यानमा दुई तरवार मात्र होइन, यहाँ त धेरै तरवारहरू अटाउनु परेको छ जस्तो छ।
हो नि।
एकातिर दिग्गजहरूलाई हराएर आएका महत्वाकांक्षी अनुहारहरू, अर्कोतिर आफूप्रति पूर्ण वफादार समर्थकहरू, अनि त्यसमाथि भू राजनीतिक सन्तुलन मिलाउने खेलाडीहरू।
यी सबैलाई एउटै मन्त्रीमण्डलमा व्यवस्थापन गर्नु साँच्चै चुनौतीपूर्ण छ।
तर यति धेरै तानातानका बीच एउटा नाम यस्तो पनि छ जहाँ दुवै पक्षबीच कुनै विवाद छैन नि।
शिशिर खनालको कुरा गर्नुभएको होला?
हो, रास्वपा विदेश विभागका शिशिर खनाल, शान्त र शालीन स्वभावका उनी परराष्ट्र मन्त्रीका रूपमा अघि सारिएका छन् र उनको नाममा बालेन र रवि दुवैको पूर्ण सहमति छ।
यो सुनेर अलिकति राहत मिल्छ।
कम्तीमा एउटा मन्त्रालयमा त सर्वसम्मति रहेछ।
हो, तर परराष्ट्र मन्त्रालयको प्रकृति नै अनि फरक हुन्छ नि त।
कसरी फरक हुन्छ?
त्यहाँ अक्सर कम विवादित, अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा बुझेका र सन्तुलित व्यक्तित्वको खोजी हुन्छ, किनकि त्यहाँबाट बोल्दा सिङ्गो देश बोलेको अर्थ लाग्छ।
त्यो त हो।
शिशिर खनालको अहिलेसम्मको छवि र कार्यशैलीले त्यो मापदण्ड पूरा गरेको देखिन्छ। यो एउटा यस्तो दुर्लभ बिन्दु हो जहाँ बालेनले खोजेको विज्ञता र रविले खोजेको पार्टीको प्रतिनिधित्व दुवै कुरा एकै ठाउँमा मिलेको छ।
अनि यसले आन्तरिक शक्ति सङ्घर्षलाई कुनै असर पनि गर्दैन होला, होइन त?
गर्दैन, त्यसैले उहाँको नाममा विवाद नभएको हो।
जे होस्, कुरा राम्रै भयो। तर यी सबै किस्लो दावेदारहरूको लामो सूची र भूराजनीतिक दबावहरूको व्यवस्थापन गर्न नसकेपछि नि बालेनले रविलाई एउटा अन्तिम र निर्णायक अफर दिएका छन् रे।
हो, मास्टर स्ट्रोक नै भन्न सकिन्छ यसलाई।
सूचना अनुसार बालेनको प्रस्ताव एकदम स्पष्ट छ। सरकार निर्माणमा मलाई पूर्ण स्वतन्त्रता दिनुहोस्, अर्थात् बिना हस्तक्षेप काम गर्ने छुट दिनुहोस् र त्यसको बदलामा पार्टी सञ्चालनमा म कुनै पनि किसिमको हस्तक्षेप गर्दिन।
सुन्दा कस्तो अचम्म लाग्ने है।
त्यही त। त्यसो भए यसको समग्र अर्थ के हो त? यो त गृहयुद्ध रोक्न दुईजना मिलेर एउटै देशलाई दुई छुट्टा छुट्टै राज्यमा बाँडे जस्तो भएन र?
त्यस्तै भयो। एउटाले पूर्ण रूपमा सरकार चलाउने, अर्कोले पूर्ण रूपमा पार्टी चलाउने।
अनि यसले के असर गर्छ त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि। नेपालको लोकतान्त्रिक अभ्यासमा यो निकै गम्भीर कुरा हो। के नेपालको संसदीय व्यवस्थामा पार्टी सत्ता र राज्य सत्ता पूर्ण रूपमा अलग हुन सक्छन्?
सुन्दा त राम्रै लाग्छ त।
सैद्धान्तिक रूपमा सुन्दा बालेनको यो प्रस्ताव निकै सुन्दर र आदर्श लाग्छ। सरकारको प्रमुखले ढुक्कसँग सरकार चलाओस्, पार्टीको प्रमुखले संगठन विस्तार गरोस्।
अनि यसले सरकारलाई पार्टीभित्रका दैनिक दबाव र गुटगत स्वार्थबाट मुक्त पनि त गर्छ नि।
गर्छ, तर व्यावहारिक रूपमा लोकतन्त्रमा सरकार भनेको हावामा बन्ने कुरा होइन। यो त पार्टीकै नीति, घोषणापत्र र एजेन्डा कार्यान्वयन गर्न बन्ने हो।
त्यो पनि हो।
यदि पार्टी र सरकारबीच यति ठूलो पर्खाल खडा गरियो भने भोलि ठूलो सङ्कट आउन सक्छ।
कस्तो सङ्कट? अलि प्रष्ट पारिदिनुस् न।
विचार गर्नुहोस् त, सरकारले कुनै नयाँ कानुन ल्याउनु पर्यो वा वार्षिक बजेट पारित गर्नु पर्यो भने त्यसलाई संसदबाट पास गराउनुपर्छ।
हो।
संसदमा भोट हाल्ने भनेका त पार्टीकै सांसदहरू हुन् नि। यदि सरकारमाथि पार्टीको कुनै नियन्त्रण वा अपनत्व नै छैन भने ती सांसदहरूले सरकारको प्रस्तावमा किन भोट हाल्ने?
ए, त्यहाँनिर पो समस्या आउँछ।
अनि अर्को कुरा, पार्टीले भोट मागेर जनतामाझ गरेको बाचा एकातिर अनि सरकारले पूर्ण स्वतन्त्रता पाएर गर्ने काम अर्कोतिर भयो भने त्यसको जवाबदेहिता कसले लिने?
कुरा त गम्भीर हो।
त्यसैले यो पूर्ण स्वतन्त्रताको अफर तत्कालको लागि समस्या समाधान जस्तो देखिए पनि भविष्यको लागि यो निकै प्रत्युत्पादक र ठूलो राजनीतिक अस्थिरताको बिउ हुन सक्छ।
भनेपछि चुनाव जित्नु त केवल सुरुवात मात्र रहेछ।
हो नि।
असली परीक्षा त चुनाव जितेपछि मन्त्री परिषद गठन गर्ने र त्यसलाई टिकाइराख्ने बेला पो सुरु हुने रहेछ।
बिल्कुल। र त्यसैले हामीले आजको यो विषयलाई यति गहिराईमा गएर खोतलेका हौँ।
साँच्चै नै।
सरकार सञ्चालन गर्नु अघि नै मन्त्रीमण्डलको आकार कत्रो बनाउने, कुन गुट वा व्यक्तिलाई कसरी सन्तुलनमा राख्ने र यहाँसम्म कि पार्टीको मूल विधान समेत रातारात परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना हुनुले के देखाउँछ भने
नेपालको राजनीतिमा शक्ति सन्तुलन कति पेचिलो र जटिल छ भन्ने प्रष्ट देखाउँछ।
एकदम सही।
अनि हामी आम नागरिकलाई लाग्न सक्छ, यी सबै राजनीतिक जोड घटाउले हामीलाई के फरक पार्छ? यो जानकारी हाम्रा लागि किन महत्त्वपूर्ण छ?
धेरै महत्त्वपूर्ण छ नि।
किनकि यसले हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष असर गर्ने नीति निर्माण गर्ने ठाउँमा पुग्ने व्यक्तिहरू कुन आधारमा, कसको दबावमा र कस्तो पर्दा पछाडिको सम्झौताबाट सत्तामा पुग्छन् भन्ने वास्तविक कथा बताउँछ।
हो। भोलिका दिनमा जब कुनै मन्त्रीबाट निर्णयहरू आउँछन्, तब हामीले बुझ्न सक्छौँ कि त्यो निर्णय केवल त्यो मन्त्रीको मात्र होइन।
त्यसको पछाडि उनलाई त्यहाँ पुर्याउने सम्झौता र शक्ति केन्द्रहरूको पनि उत्तिकै हात छ।
एकदम सही। नागरिकको रूपमा हामीले केवल नेताको अनुहार र उनीहरूका मिठा भाषण मात्र हेरेर पुग्दैन।
त्यो अनुहार पछाडिको शक्ति संरचना, उनीहरूका बाध्यता र स्वार्थहरूको जालो पनि बुझ्न आवश्यक छ।
अनि मात्र हामीले सही अर्थमा नेतृत्वलाई प्रश्न गर्न र जवाफदेही बनाउन सक्छौँ।
आजको यो गहिरो विश्लेषणबाट हामीले सत्ताको पर्दा पछाडिको खेलबारे साँच्चै धेरै कुरा बुझ्यौं।
मलाई पनि त्यस्तै लाग्छ।
अब अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु, जसले हामी सबैलाई पक्कै पनि सोच्न बाध्य बनाउनेछ।
के प्रश्न होला त्यस्तो?
प्रश्न यो छ, यदि कुनै लोकप्रिय नेताले, जसलाई जनताले भारी मत दिएका छन्, काम गरेर देखाउनकै लागि मन्त्री परिषद छनौट र सरकार सञ्चालनमा पूर्ण नियन्त्रण र निरङ्कुश अधिकार माग्छ भने के यसले हाम्रो लोकतान्त्रिक पार्टी संरचना र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर बनाउँछ?
गम्भीर प्रश्न।
कि नेपाल जस्तो सधैँ राजनीतिक अस्थिरता र किचोलो हुने देशमा नतिजा निकाल्ने यो मात्र एउटा प्रभावकारी बाटो हो? यसबारे सोच्दै गर्नुहोला है त।
यो साँच्चै नै एउटा जटिल र अनुत्तरित प्रश्न हो। लोकतन्त्रमा प्रक्रिया ठूलो कि नतिजा भन्ने यो बहसको जवाफ आगामी दिनका राजनीतिक घटनाक्रमले नै दिनेछन्।
पक्कै पनि। आजको हाम्रो यो वैचारिक मन्थनमा साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।
कार्यक्रमको अन्त्यमा फेरि एकपटक सम्झाउन चाहन्छु, यदि तपाईँ, मतलब यहाँहरूलाई हाम्रो यो विश्लेषण मन पर्यो र यस्तै ज्ञानवर्धक सामग्रीहरू हेर्न चाहनुहुन्छ भने न्युज नेपाल टिभीलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
लाइक र सब्स्क्राइबले हामीलाई थप यस्ता विषयमा काम गर्न हौसला मिल्छ।
एकदमै। आजको लागि यति नै। अर्को यस्तै रोचक र गहिरो विश्लेषणमा फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार।